हेलो एभ्रिवान, आराम हुनुहुन्छ? सर्वप्रथम यहाँहरू सबैलाई मेरो नमस्कार र सधैँ चाहिँ छोटो मिठो सन्देशको साथमा यहाँहरू समक्ष म फेरि उपस्थित भएको छु। यहाँहरूकै मित्र म विकास देव लामा र आजको यो छोटो बसाइमा पनि यहाँहरूले मलाई पक्कै पनि माया दिनुहुनेछ, साथ दिनुहुनेछ, मलाई विश्वास छ। त्यसो त हाम्रो जिन्दगी पनि एउटा छोटो बसाइ मात्रै हो। हामीले यो लामो यात्रा तय गर्नु छ भनेर जति पनि मूल्याङ्कन गरे तापनि यो धरतीमा हामीले पाउने भनेको अत्यन्तै छोटो समय हो। यही छोटो समयभित्र हामीले धेरैभन्दा धेरै कुरा गर्नु छ। तर अधिकांश मानिसहरूले यो छोटो बसाइको महत्त्व बुझ्दैनन्। जीवन त धेरै लामो छ, अत्यन्तै धेरै समय छ हामीसँग भन्ने भ्रममा बाँचेका हुन्छन् र उसले जीवनमा राम्रा भन्दा नराम्रा, सकारात्मक भन्दा नकारात्मक कामहरू गरेर जीवन व्यतीत गर्छ। र जीवनमा एउटा यस्तो घडी पनि आउँछ जुन घडीमा उसले विगतमा गरेका भूल, विगतमा मान्छेका मन दुखाएका कुराहरू, अरूलाई धोका दिएका कुराहरू सम्झन्छन्। तर त्यो सम्झे तापनि उसले माफी पाउने वातावरण बनेका हुँदैनन् र ऊ त्यही सम्झनामै आँसु चुहाउँदै जीवनको अन्तिम सासहरू फेरिरहेका हुन्छन्। हामीले त्यो भूल नगरौँ, किनकि यो जीवनको यो छोटो बसाइको महत्त्वलाई कहिले पनि नबिर्सौँ। जीवन छोटो छ तर रमाइलो छ, महत्त्वपूर्ण छ, अमूल्य छ भन्ने कुरा चाहिँ सधैँ सम्झिराखौँ। त्यसैले यो छोटो बसाइलाई कसरी राम्रो बनाउने त, कसरी मनमोहक बनाउने, कसरी सुखी बनाउने, कसरी खुसी बनाउने, यो जिम्मा तपाईँ हामी सबैको हो। त्यसैले एउटा स्टेसनबाट अर्को स्टेसनसम्म जाँदाको बसको यात्रा, एउटा एयरपोर्टबाट अर्को एयरपोर्टसम्म जाँदाको प्लेनको यात्रा जत्तिकै यो छोटो जिन्दगीलाई हामीले सुखी र सम्पन्न बनाउनको लागि नै सधैँ बिर्सनु नहुने काम भनेको यही माया, यही प्रेम, यही करुणा, यही सद्भाव, कृतज्ञता त हो। यही कुरालाई तपाईँले सधैँ मनन गर्नुहोस् न। सकारात्मक सोचबाट कहिले पनि टाढा नजानुहोस्। कहिले पनि अरूलाई होच्याउने, अरूको नकारात्मक कुराहरू निकालेर खण्डन गर्ने, कुरा काट्ने भन्छ नि हाम्रो सामाजिक भाषा, यस्ता काम कहिले पनि जीवनमा नगरौँ। किनकि एक दिन तपाईँलाई एहसास हुनेछ यस्ता कुराको, महसुस हुनेछ यस्ता कुराको, तर त्यो दिन तपाईँले धेरै ढिलो महसुस भएको ज्ञात हुनेछ। तपाईँले जो व्यक्तिको नकारात्मक टिप्पणी गर्नुभयो, जो व्यक्तिको कुरा काट्नुभयो, जो व्यक्तिलाई होच्याउनु भयो, जो व्यक्तिको मन दुखाउनु भयो नि, त्यो व्यक्तिलाई माफी माग्न सक्ने स्थिति पनि तपाईँको जीवनमा नआउन सक्छ। तर तपाईँले आफूले गरेको गल्तीको महसुस भने गरिसकेको हुनेछ। हेर्नुहोस्, यो छोटो बसाइमा के मात्र गर्ने हामीले, कति मात्र मान्छेलाई रुवाउने, कति मात्र धोका दिने, कति मात्र कुरा काट्ने। बसाइ फेरि छोटो छ। त्यसैले यो छोटो जीवनलाई किन हामी खुसी खुसी बाँच्न सक्दैनौँ? किन प्रेम बाँडेर बाँच्न सक्दैनौँ? किन करुणा बाँडेर बाँच्न सक्दैनौँ?